ले भन्छ सर, जय मसीह है। दान दाइले मलाई अलिक मौका दिनुभएको लागि धेरै धन्यवाद छ। म पनि त्यति साह्रो धेरै अझ धेरै एकदमै धेरै धेरै ठाउँमा सिकाउनु त थालेको छु, तर मलाई अहिले परमेश्वरले यो सिकाउने विभिन्न मौकाहरू दिइरहनु भएको छ। गत 4 वर्षदेखि मैले यसो सिकाउँदै हिँडिरहेको छु। परमेश्वरले मौका विभिन्न ठाउँमा मलाई मौका दिइरहनु भएको छ। अनि आज मैले के सिकाउने भनेर त्यति साह्रो तयार थिएन, तर मैले एउटा बिहानै एउटा चाहिँ परमेश्वरले धेरै काम गर्न लाउनु भयो। त्यही कामबाट चाहिँ परमेश्वर मलाई अलिकति के सिकाउने भनेर अलिक अभिप्रेरणा भन्नुभयो। यो चेलो बनाउने रणनीति के, तपाईँले यदि कुनै मान्छेलाई जित्न चाहनुहुन्छ, प्रभुमा ल्याउन चाहनुहुन्छ भने के गर्ने भन्ने कुरामा अलिकति बोल्न चाहन्छु। कतिजनालाई सुसमाचार प्रचारक बन्न मन लाग्छ होइन त? कतिजनालाई चाहिँ ओहो त्यो मेरो छिमेकीले पनि प्रभुलाई चिने भए कति राम्रो हुन्थ्यो भन्ने त लाग्छ नि त। तर यदि हामीले त्यो सोचेर मात्र त भएन, एउटा रणनीति अप्नाउनु पऱ्यो कि। रणनीति, तपाईँले रणनीति अप्नाएन भने कसरी के गर्ने भनेर पाइला चाल्ने त्यो विभिन्न किसिमको योजना बनाउनु भयो भने चाहिँ तपाईँले सक्नुहुन्न। अनि अहिले चाहिँ म यो चेला बनाउने चाहिँ अलिकति त्यो कसरी बाहिरदेखि भित्र भन्छ, यो चाहिँ कस्तो भन्नाले चाहिँ पहिला चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई उद्धार गर्नको लागि सहयोग गर्नुपर्छ। उदाहरणको लागि कोही व्यक्ति कहिले पनि सुसमाचार सुन्ने नहुन सक्छ। उदाहरणको लागि त्यो व्यक्तिले कहिले पनि येशू प्रभुको नाम नसुने हुनसक्छ। त्यस्तो व्यक्तिलाई के गर्ने त? अब हाम्रो काम भनेको उनीहरूलाई उद्धार गर्नु। उद्धार कसरी गरिन्छ भन्नाले सुसमाचार सुनाउनु, उसलाई कहिलेकाहीँ केही आवश्यकता परेको हुन्छ सहयोग गरिदिने। कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको चाहिँ विभिन्न आर्थिक पनि त्यो समस्या परेका हुन्, जो चाहिँ अविश्वासीहरूले चाहिँ अविश्वासीको परिवारहरूले चाहिँ त्यति बेला तिरस्कार गरिरहेको हुन्छ। त्यति बेला यदि हामी विश्वासीहरूले उनीहरूको माझमा गएर केही गर्न सक्यो भने राम्रो हुन्छ। अरू के छ भने कोही कतिचोटि त बिरामी भएर पनि प्रभुमा आएका छन्, त्यो हुन त परमेश्वरले बनाउने एउटा रणनीति हो। यस्ता विभिन्न किसिमको एउटा उद्धार गर्ने यो तरिका हामीले जान्नुपर्छ, कुन व्यक्तिलाई कसरी भनेर। अब यो एउटा चाहिँ सुसमाचार सुनाउने तरिका चाहिँ कस्तो हुन्छ भने आफूलाई जे मन लाग्यो त्यसरी सुसमाचार सुनाउने भएन। त्यो पहिला त्यो व्यक्ति कहाँ बस्छ, त्यो व्यक्तिको जात के हो, धर्म के हो, त्यो व्यक्तिले कस्तो परिवारमा हुर्केको थियो, त्यो सबै उसको अलिकति पृष्ठभूमि पहिला थाहा हुनुपर्छ क्या हामीले। उसको पहिला अलिअलि कुरा थाहा पाएपछि उसँगै मिल्ने गरिकन हामीले सुसमाचार सुनाउनुपर्छ। वास्तवमा आफ्नो गवाई पनि उसँग मिल्ने गरेर सुनाउनुपर्छ क्या। यदि उहाँ पण्डित हुनुहुन्छ भने म त अब त्यही पण्डितलाई सुहाउने गरिकन मैले सुसमाचार सुनाउनु पर्यो, किन उसले त्यो पण्डितकै कुराहरू बुझ्छ नि त। अनि येशू प्रभुले पण्डितको बारेमा के भनेको छ, बाइबलले पण्डितको बारेमा के भनेको छ, अब पण्डितहरूले नि परमेश्वरको लागि के गर्न सक्छन् भनेर त्यस्तै तरिकाले तपाईँले के गर्नु पर्यो, सुसमाचार सुनाउनु पर्यो। यो एउटा उद्धारको। अब तपाईँले उसलाई उद्धार त मानौ त्यो व्यक्तिलाई तपाईँले जित्नुभयो है, जित्नुभयो त्यो व्यक्तिलाई तपाईँले प्रभुमा ल्याउनु भयो, तर तपाईँले अर्को पनि पाइला चाल्नुपर्छ। कतिजना चाहिँ के हुन्छ भन्नाले चाहिँ सुसमाचार सुनायो, चर्चमा आयो, चर्चमा आयो भन्दामा त्यति नै रोक्यो क्या। अब त्यो पछि त्यो व्यक्तिको त्यति वास्ता गर्दैन। पहिला त सुसमाचार सुनाउन जाने, अलिक कहिलेकाहीँ सहयोग पनि गरे जस्तो गर्ने, तर पछि चर्चमा आएपछि चाहिँ सिद्धियो जस्तो गर्छन् क्या। अर्को चाहिँ त्यो व्यक्तिलाई हामीले के गर्नुपर्छ भने पुनर्स्थापन भन्नुहोस् त, पुनर्स्थापन, यो दोस्रो है, पुनर्स्थापन पनि गर्न सहयोग गर्नुपर्छ।
मलाई कस्तो पेन आउने।
यो उद्धार हुँदा चाहिँ उनीहरू हराएको हुन्थ्यो, उनीहरूलाई केही पनि थाहा हुँदैन, रोग बिमार लागेको धेरै कुरा भएको हुन्थ्यो। तर पुनर्स्थापन भएको भन्दा चाहिँ कस्तो भन्नाले चाहिँ उनीहरूको सम्बन्ध अब परमेश्वरमा कस्तो बनाउने त, परमेश्वरमा सम्बन्ध त उनीहरूको बलियो हुँदैन नि त। परमेश्वरसँग सम्बन्ध बलियो बनाउनु पर्यो, मानिसहरूसँग उनीहरूको सम्बन्ध बलियो बनाउनु पर्यो। उनीहरूको टुटेको फुटेको परिवारहरू होला, त्यो परिवारहरूलाई पनि हामीले सकेसम्म जोड्न सहयोग गर्नु पर्यो। त्यत्तिकै यसलाई कुनै एउटा व्यक्तिलाई सुसमाचार सुनाएर चर्चमा आयो भन्दा उसलाई त्यत्तिकै छोड्नु हुँदैन हामीले। उसलाई त्यो चर्चमा आयो अलिकति फेरि पनि हामीले उसलाई अब अलिकति सम्बन्धहरू उ गर्न लाउने, उसको हृदयमा के छ, भित्र त तपाईँको चोटहरू होला, उसको शारीरिक रोग त निको भयो होला, तर भित्र उसको हृदयमा चोट भएको हुनसक्छ नि त। त्यो चोटलाई चाहिँ कसरी निको पार्ने त? हो, त्यो भित्रको चोटलाई निको पार्ने काम गर्नुपर्छ। अर्को दोस्रो स्टेपमा चाहिँ सायद उसलाई चाहिँ बाबुआमाले धेरै कुट्या हुनसक्छ, बच्चा बेलामा त त्यो बाबुआमाले माया गरेर घृणा गरेको बच्चालाई थाहा नै हुँदैन, तर त्यो बच्चा बेलाको त्यो छ नि, त्यो बाबुआमाले पिटेको चाहिँ त्यो ठुलो भयो भने थाहा हुन्छ कि बच्चालाई, मेरो बाउले मलाई यस्तो गरेको थियो एकचोटि भन्ने, त्यो बाबुआमाले यस्तो गरेको थियो भन्ने भइरहेको हुन्छ। विशेष गरी चाहिँ आफ्नै परिवारको सदस्यसँग चाहिँ त्यो मान्छेले त्यस्तो सोचिरहेको हुन्छ क्या। त्यसै कारणले गर्दा उसको परिवारकैलाई नै क्षमा कसरी दिने, किन क्षमा दिएपछि त हामीलाई पनि निको हुन्छ, हामी आफै स्वतन्त्र हुने हो। कतिजना व्यक्तिले धोका खाएको हुन्छ, हेर्नुहोस् है, हो भले उसको रोग निको भयो, उसले प्रभुलाई चिन्यो, त्यति मात्र भएन, भित्रको उसको त्यो पीडाहरू पनि के हुनु पर्यो, निको हुनु पर्यो क्या। अहिले कतिवटा चर्चमा के छ भने सुसमाचार सुन्यो, ऊ चर्च आयो, तर भित्र यहाँ निको भएकै हुँदैन, चङ्गाइ भएकै हुँदैन, पुनर्स्थापनै भएको छैन क्या। बलियो हुनु पऱ्यो नि त ऊ त आत्मिक रूपमा पनि, मन त्यो हृदय निको भयो भने पो ऊ बलियो बन्न सक्छ। ऊ हृदय निको भयो भने उसले अर्को हृदयलाई निको पार्न सक्छ त। उसले आफूले क्षमा दिन सक्यो भने पो अरूलाई पनि उसले अरूलाई क्षमा दिन सिकाउन सक्छ त। ऊ आफै पुनर्स्थापन भएको छैन, ऊ आफै निको भएको छैन। प्राण आत्मा र शरीर तिनैवटा क्षेत्रमा चाहिँ निको हुनु पऱ्यो कि। खालि शरीरमा मात्र निको भएर भएन, अरू आत्मा मात्र बलियो भएर भएन कि यो प्राणको कुरालाई पनि एकदमै चङ्गाइ गर्न आवश्यक हुन्छ। कतिचोटि तपाईँको चाहिँ कतिजनालाई चाहिँ के हुन्छ भने तपाईँको चाहिँ धेरै मूर्ति पूजा गरे हुन्छ, अनि त्यो आँखा चिम्लिने बित्तिकै तपाईँले भलै त्यो व्यक्तिले उद्धार त पाएका हुन्छन्, तर आँखा चिम्लिने बित्तिकै मूर्ति देख्छ। त्यो मूर्ति कसरी हटाउने, धेरै छ नि त हटाउनु पर्ने कुरा, त्यो हटाउनु धेरै समय लाग्छ। त्यसलाई चाहिँ के गर्नु, हामीले पुनर्स्थापन पनि गर्न सहयोग गर्नुपर्छ। जब हामीले उद्धार गरिसकेपछि उनीहरूको पुनर्स्थापन हुन्छ, तब हामीले अर्को एउटा कदम चाल्न सक्छौँ उनीहरूलाई। उनीहरूलाई पनि उद्धारकर्मी तुल्याउनु सक्छ। उद्धारकर्मी भनेको के भन्नाले चाहिँ पहिला जसरी मैले सुसमाचार सुनाएर तपाईँलाई उद्धार गर्न सहयोग गरेँ नि, त्यस्तै गरी उसलाई पनि मैले अब चाहिँ ल हो तिमी पनि बाहिर गएर कसैलाई सुसमाचार सुनाऊ भन्न सक्छु, त्यो पछि मात्र। तर कतिले के गर्छ भन्नाले चाहिँ कतिलाई सुसमाचार सुनायो, सुनाउने बित्तिकै बाहिर पठाउँछ क्या। अब चर्च आउने बित्तिकै बाहिर पठाएर भएन नि त, पहिला त ऊ आफै भित्र तयार हुनु पऱ्यो नि त, हृदयको चोटहरू निको हुनु पऱ्यो, धेरै कुरा चाहिँ उसले जानेको। जस्तो पत्रुसहरू सिधै गएन नि त, पत्रुसलाई चाहिँ परमेश्वरले एक दुई वर्षसम्म चाहिँ एकदमै धेरै तालिम दिएर उनीहरूलाई पुरा पुनर्स्थापन गरेर चाहिँ मात्र बाहिर गयो नि त। त्यस्तो हुनु पऱ्यो कि। यहाँ चाहिँ उसलाई पनि उद्धारकर्मी तुल्याउनु पर्छ, टोलीमा राख्नु पऱ्यो एउटा उद्धारकर्मी। उद्धारकर्मी भन्नुहोस् त।
उद्धारकर्मी।
अब हामीलाई थाहा छ कि परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, उद्धारकर्ता भन्नुहोस् त।
उद्धारकर्ता।
अनि हामी चाहिँ त्यो उद्धारकर्तासँग काम गर्ने उद्धारकर्मी हुनु पऱ्यो कि। कर्मी भनेर थाहा छ तपाईँलाई? काम गर्ने व्यक्तिहरू कि। कसरी त परमेश्वरको त्यो टिमसँग कसरी हामी संलग्न हुन सक्छौँ? पहिला पुरानो करारमा उहाँले इजरायलीहरूलाई छान्नु भएको थियो सारा संसारमा गवाही बन्नको लागि, अब उहाँको सन्देश फैलाउनको लागि। इजरायलीहरू पनि के भयो, असफल भयो, त्यो गर्न सकेन। पछि परमेश्वरले येशू प्रभुलाई पठाउनु भयो। येशू प्रभुले चाहिँ यस्तै एउटा टिम तयार पार्नुभयो। उहाँले आफ्नैसँग राख्नुभयो, आफैसँग खुवाउनु भयो, अनि आफूसँग हिँडाउनु भयो। अनि पछि आफू जाने बेलामा उनीहरूलाई सबै जिम्मेवारी दिएर जानुभयो। त्यो टिम चाहिँ अहिले पनि सफल भएको छ। पहिला चाहिँ परमेश्वरले इजरायलीहरूलाई मात्र त्यो मौका दिनुभएको थियो त्यो उद्धार हुने, होइन? त्यति बेला त बाइबलमा हुन त अरूले पनि उद्धार गर्नु सक्छ, तर विशेष गरी चाहिँ परमेश्वरले इजरायलीहरूलाई त्यति बेला लक्षित बनाउनु भएको थियो। त्यति बेला चाहिँ अहिले चाहिँ इजरायलीहरू मात्र होइन, तर अन्य जाति पनि हेर्नुहोस् है, अहिले हामी पनि अन्य जाति हो, सबै अन्य जाति क्रिस्चियन, अहिले यहुदी क्रिस्चियन, अन्य जाति क्रिस्चियन छन् संसारमा, हामी चाहिँ अन्य जाति क्रिस्चियनमा पर्छौँ। अनि यो परमेश्वरको उद्धारको टोलीमा हामी हुनु पऱ्यो कि हामी परमेश्वरको उद्धारको काम र परमेश्वरको उद्धारको टोलीमा छौँ कि छैनौँ त्यो पनि हामीले थाहा पाउनुपर्छ। कतिचोटि कतिजना मान्छे यहीँ मात्र खुसी हुन्छन्, यो पुनर्स्थापनमा मात्र खुसी हुन्छन्, उद्धार भएकोमा मात्र खुसी हुन्छन्। त्यो चर्चमा त आउने जाने, चर्चमा त आउने जाने, पुनर्स्थापन पनि भएको हुँदैन। अनि जब चाहिँ सुसमाचार सुनाउने बेला अर्को व्यक्तिलाई थाहा छोइ नै रहेको हुँदैन कि ऊ आफै पुनर्स्थापन भइरहेको हुँदैन। उद्धारकर्मीमा चाहिँ उद्धारकर्मीमा चाहिँ के हुन्छ भने परमेश्वरले धेरै तपाईँलाई त्यति बेला चाहिँ अलिकति तपाईँलाई बलियो तुल्याउनु भइसकेको हुन्छ। तपाईँलाई विभिन्न किसिमले चाहिँ अहिले जस्तो मैले भने कुनै व्यक्तिलाई सुसमाचार सुनाउँदाखेरि कसरी सुनाउने भनेर उहाँले रणनीति सिकाइसकेका हुन्छ कि। जस्तो एउटा पण्डितलाई मैले कसरी सुनाउनु त सुसमाचार, मेरो गवाही कसरी भन्ने त, मेरो गवाही पनि एउटा तरिका हो मान्छेलाई परमेश्वरको तान्ने। उसको अवस्था कस्तो छ, उसको के भोगिरहेछ त्यो बुझ्नु। कतिजनाले के गर्छ, सुसमाचार सुनाउने पनि खालि ट्र्याक्स मात्रै बाँडेछ कि त्यो एकतर्फी मात्र भएछ, एकतर्फी मात्र। कतिले नपढेको पनि त्यत्तिकै फ्यालिदिन्छ होइन। तर तपाईँको गवाईलाई कसैले पनि केही भन्न सक्दैन, फेरि त्यो त तपाईँको अनुभव हो नि त। तर तपाईँको अनुभवलाई पनि विभिन्न मान्छेलाई विभिन्न तरिकाले भन्न सक्नुपर्छ। मलाई पनि त्यही तरिकाले भन्नु, उहाँलाई पनि त्यही तरिकाले भन्नु, उहाँलाई त्यो काम त्यसरी काम चल्दैन। एउटा शरणार्थीलाई कसरी चाहिँ सुनाउने, शरणार्थीलाई एउटा रोगीलाई कसरी सुनाउने मेरो गवाही, होइन? एउटा भूतात्मा लागेकोलाई कसरी सुनाउने? सायद मलाई पनि कुनै दिन त मलाई जस्तो भूतात्मालाई सुनाउनु, भूतात्मा लागेको व्यक्तिलाई सुन्यो भने कसरी सुनाउने, मलाई पनि टाइम टाइममा चाहिँ पहिला पहिला कहिलेकाहीँ चाहिँ यो एट्याक हुन्थ्यो कि त्यस्तो त्यस्तो अनुभवहरू जब मैले येशूको नाम ठ्याक्क लिन्थेँ भाग्थ्यो। त्यस्तो त्यस्तो अनुभव बाँड्नु पऱ्यो नि त। त्यो पछि परमेश्वर धेरै कुरा यहाँ चाहिँ धेरै कुराको अझ उद्धारकर्मी तुल्याउनुहुन्छ। अर्को के छ भने तपाईँको हेर्नुहोस् है, उद्धारकर्मी मात्रै तुल्याउनु होइन, फेरि उनीहरूलाई पुनर्स्थापक पनि तुल्याउनु पर्छ। पुनर्स्थापक भन्नुहोस् त, पुनर्स्थापक। यो पुनर्स्थापकको काम चाहिँ के भने उसले अघि मैले भने जस्तै गएर मान्छे जित्ने मात्रै काम गर्दैन, उसले गएर मान्छे, तर मान्छेलाई जितिसकेपछि त्यो मान्छेको चोट के छ, त्यो मान्छेको भित्र कुरा के छ, त्यो मान्छेको लक्ष्य त परमेश्वरको अनुसार मिलाएको छ कि छैन, सबै कुरा थाहा पाउँछ कि। अनि थाहा पाइसकेपछि के गर्छ भने उसलाई चाहिँ यसले तयार पार्छ। तालिम अहिले तपाईँलाई त्यस्तै भइरहेछ, तालिम दिएछ नि त। यो चाहिँ एउटा उहाँ पुनर्स्थापक भइसकेको छ अहिले दार्जिलिङ चर्चमा, पुनर्स्थापकको लेभलमा पुगिसक्नु भयो अहिले। उहाँको मैले धेरै, तपाईँ 10 वर्ष कति वर्ष विश्वास गर्नुभयो सर? उहाँ र म पहिला एउटा चर्चमा जान्थ्यौँ।
म चर्चमा गएको त अब 20 वर्ष हुन लागिसक्यो।
पहिला उहाँले खालि सुसमाचार मात्र सुनाउने सुनाउने गर्नुहुन्थ्यो नि त, होइन? यस्तो ट्रेनिङ सेन्टर त थिएन नि त। अहिले यो ट्रेनिङ सेन्टर भनेर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई के अरे सशक्तिकरण गर्ने क्या, तपाईँ भर्खर प्रचार गरेर सुसमाचार सुनाउन मात्र आउनु भएको हो कि, अथवा तपाईँ चाहिँ सेवामा खटिसकेका हुनुहुन्छ कि, अथवा तपाईँलाई अझै गहिरो ज्ञान बुद्धि चाहेको हो कि बाइबलबाट, होइन? त्यो चाहिँ पुनर्स्थापकले गर्न थाल्छ। तपाईँलाई उसले तपाईँलाई पुनर्स्थापक पनि गर्न हुन मद्दत पुर्याइरहेको हुन्छ कि। उसले आफै पनि पुनर्स्थापक हो र उसले त तपाईँलाई पनि पुनर्स्थापक हुन तयार पारिरहेको हुन्छ। तपाईँले खालि कुनै व्यक्तिलाई चाहिँ उद्धार गर्नलाई सुसमाचार सुनाउने मात्र होइन, तर तपाईँले चाहिँ उसको के गर्नु पऱ्यो, वास्ता पनि गर्नु पऱ्यो। उसको भित्र चोट के छ त्यो निको हुन पनि सहयोग गर्नु पऱ्यो। परमेश्वर सम्बन्ध ठिक छ कि छैन त्यो सम्बन्ध पनि ठिक पार्नु पऱ्यो। मान्छेहरूसँग सम्बन्ध कस्तो छ त्यो सम्बन्ध ठिक पार्ने प्रयास गर्नु पऱ्यो उसले। त्यो शक्ति फेरि परमेश्वरबाट मात्र आउँछ है फेरि। त्यसै कारणले अलिकति हामी चाहिँ निरन्तर लागिरहनु पर्छ यी धेरै कुरामा पनि। अन्तमा हामी चाहिँ पुनरुत्पादक बन्छौँ। पुनरुत्पादक भन्नुहोस् त, पुनरुत्पादक भनेको फल फलाउने हो। यो यस्तो एउटा ऊ हो, एकदम फल फलाउन थाल्छ क्या उसले। उसले प्राय गर्ने कामहरू उसको प्रेमबाट गरेर हुन्छ उसले। पहिला होला हाम्रो आफूलाई बोलावट छ मेरो भनेर हामीले दौड्या होला होइन, कसले भन्ला कि ओहो अब क्रिस्चियनिटीमा लागेछ जाउँ न त प्रचार गरौँला भन्ला। तर अब त्यो पुनरुत्पादक चाहिँ कस्तो व्यक्ति हो भने एकदम भित्री उसकोमा हृदय धेरै अरूहरूभन्दा धेरै परिवर्तन भइसकेको हुन्छ क्या वास्तवमा। ऊ वास्तविकै फल फलाउन चाहन्छ। उसलाई कसैले चोट परे पनि उसले क्षमा दिन चाहन्छ होइन, उसले बुझ्न चाहन्छ क्या मान्छेको कुरा, आफ्नो भन्दा पनि अरू मान्छेलाई बढी बुझ्न चाहन्छ पुनरुत्पादक। यो पुनरुत्पादकको काम चाहिँ अर्को के पनि हो भने जस्तो चर्चमा अगुवाहरू तयार पार्नु पनि हो पुनरुत्पादकको काम चाहिँ। खालि आफू मात्र अगुवा बनेर हिँड्ने होइन कि, आफू मात्र पास्टर बनेर हिँड्ने होइन, तर पास्टरहरू तयार पार्छ उसले, शिक्षकहरू तयार पार्छ उसले, प्रेरितहरू तयार पार्छ उसले, अगमवक्ताहरू तयार पार्छ उसले, प्रचारकहरू तयार पार्छ। यो गर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भने परमेश्वरको राज्यलाई झन् फैलाउन मद्दत गर्न सक्छौँ। यहाँ त तपाईँको हेर्नुभयो भने कतिजना चर्चले गर्न सकेका छैन, पास्टर तयार पार्न सकेका छैन, प्रचारक तयार पार्न सकेका छैन, अब भनौँ न शिक्षकहरू तयार पार्न सकेका छैन, अगुवाहरू तयार पार्न सकेका छैन, सुसज्जित पार्न सकेन क्या उनीहरूले। तालिम दिएर होस् अथवा खर्च गरेर होस् होइन, आवश्यकता पुरा गरेर होस्, त्यो भएन भने चाहिँ अगाडि बढ्दैन। किन चर्च चलाउने भनेको कसले हो त भन्नुहोस् त? यदि तपाईँ अर्को चर्च बनाउन चाहनुहुन्छ भने त्यो चर्च अरू कसले चलाउने हो? प्रेरित हुनु पऱ्यो, पास्टर हुनु, अगमवक्ता हुनु पऱ्यो, धेरै मान्छे हुनु पऱ्यो नि त, सबै जनशक्ति हुनु पऱ्यो नि त। तर त्यो भइरहेको छैन। कतिलाई खालि त्यो बिल्डिङ मात्रै खडा गरेर पनि राखेको छैन, त्यो नि भएन। बिल्डिङ त चर्च होइन। अब जस्तो मलाई एउटा ठाउँमा बोलायो के, बिल्डिङ त खडा गर्यो, तर त्यो चर्चमा उनीहरूले पास्टर रेडी पारेर रहन्छ, अगुवाहरू रेडी पारेर रहन्छ, अनि उसले खोलेको चर्च म किन गइदिने त्यो गाउँमा? त्यो त उसको ब्रान्च हो नि त। मैले उसलाई त्यही भन्छु क्या, तपाईँले बिल्डिङ त बनाउनु भयो ल, त्यहाँ थोरै भेडाहरू पनि छन्, तर तपाईँले अहिलेसम्म आफ्नो चर्चमा खोइ त रेडी पारेको, खोइ त पास्टर खडा गरेर शिक्षकहरू खडा गरेर प्रचार, तपाईँ चाहिँ अब ममा भर पर्ने होइन। म त अब परमेश्वरको अर्कै क्षेत्रतिर लाग्नुपर्छ, परमेश्वर मलाई अर्कै बोलाउनु, तपाईँ जबरजस्ती मलाई बोलाउनु पर्छ भएन नि त्यो त। उहाँले आफ्नो चर्चमा रेडी पार्नु पऱ्यो, खालि आफू मात्रै दौडेर भएन क्या। उद्धार परमेश्वरको उद्धारको टोलीमा हिँड्नु पऱ्यो होइन, उद्धार कर्मी तुल्याउनु सक्नु पऱ्यो, पुनर्स्थापन गरेपछि उनीहरूलाई पनि पुनर्स्थापक गर्नु पऱ्यो, ती आफ्नो चर्चमा चाहिँ शिक्षा दिन मौका दिनु पऱ्यो, तालिम दिन मौका दिनु पऱ्यो। जस्तो उहाँले मलाई मौका दिनु भएको छ, पछि पछि म आफू पनि एउटा पास्टर बनेर चर्च खोलेर के के हुन्छ थाहा छैन, त्यो मौका दिनु पऱ्यो क्या। कतिपय चर्चमा मौकै छैन। बाइबलमा के भनेको छ भने चाँडो दौडिनेले पनि दौड जित्दैन रे, ढिलो दौडिनेले पनि दौड जित्दैन रे। के दौड चाहिँ कसले जित्छ अरे भने जसलाई मौका दिइन्छ र जोसँग मौका हुन्छ। तपाईँ एकदम प्रतिभाशाली व्यक्ति होला, तर तपाईँसँग मौका छैन भने, कसैले तपाईँलाई अवसर दिएन भने केही गर्न सकिँदैन। अवसर त साँचो मौका चाहिँ फेरि परमेश्वरबाट आउँछ। अहिले म यहाँ गरेको नि खास दान दाई भने दान दाईसँग परमेश्वर बोल्नुभयो, दान दाईले मैले गरेँ, यो हो किन भन्छ। अब अर्को एउटा कति मिनट भयो? 15 मिनट भइसक्यो।
दामी।
अब अर्को एउटा छ, कस्तो भन्दा चाहिँ एउटा यो चाहिँ भित्री कुरा है। अब यहाँ हाम्रो भाइ यताउता तिमी यहाँ मैले एउटा स्याउ किनेको थिएँ कि बिहान, त्यो स्याउ अहिले काम लाग्यो। तिमी यो स्याउ समात ल अहिले, अनि मैले खाऊ भन्ने बेलामा खाऊ होइन। म यहाँ 3वटा स्याउ बनाउँछु, एउटा यस्तो, यो चाहिँ खाएको स्याउ है यो, अनि यो भित्री बिउ। ल त्यो स्याउ देखाउनुहोस्। तपाईँ समाजमा यो स्याउ राम्रो लाग्छ? कलर कस्तो छ भन त? कलर
रातो।
रातो सबैलाई मनपर्छ रातो। यो कलर मन पऱ्यो कि परेन हेर्नु त?
पऱ्यो।
तपाईँले यदि समाजलाई प्रभाव तुल्याउन चाहनुहुन्छ, त्यो भनौँ न गएर सिधै प्रचार गरेर मात्र भएन क्या, कतिवटा कुरा चाहिँ हामी एउटा प्रभाव तुल्याउन सक्ने पनि व्यक्ति हुनुपर्छ। प्रभाव कसरी तुल्याउने त मान्छेहरूलाई? अब स्वर्गीय राज्यको प्रभाव कसरी देखाउने त? अस्ति म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ पुरा खानासाना पकाए कार्यक्रम थियो। खाना पकाउने बेला एउटा नन क्रिस्चियन पनि आइरहेको क्या खाना खान, नन क्रिस्चियन पनि खाना खान आइरहेको क्या। अनि त्यो के देखिन्छ भने एक किसिमले आकर्षण भयो नि त उसलाई, के रहेछ यो, के भयो। अनि यो विभिन्न तपाईँको यो चर्च भनेको यस्तै हो, तपाईँले चर्च खोल्नुहुन्छ, तपाईँ शनिबार चर्च जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ होइन, बालबालिकाहरूलाई चाहिँ तपाईँले चाहिँ के के वितरण गर्नुहोला, समाजसेवा गर्नुहोला, त्यो सबै यो बाहिरी कुरा हो क्या, त्यो देखिने कुरा देखाउँछ नि, त्यो रातो कुरा, रातो कुरा त्यो देखिने बित्तिकै ओहो क्रिस्चियनहरू कति राम्रो भन्ने हुन्छ उनीहरूलाई। भित्रको कुरा थाहा हुँदैन, तर बाहिरको कुरा देखेपछि स्वर्गदूतै देखाएको हुन्छ खास वास्तवमा चाहिँ नन क्रिस्चियनलाई। जब क्रिस्चियन देख्छन् म्याक्सिममले ओहो क्रिस्चियनहरू भने यस्तो हुँदो रहेछ भन्ने हुन्छ कि। त्यसै कारण तपाईँले अलिकति रक्सी खायो भने क्रिस्चियनहरू पनि रक्सी खान्छन् भन्ने कारण त्यही हो, किन उनीहरूको भित्री उसमा कस्तो प्रभाव पर्छ भने क्रिस्चियनहरू चाहिँ यस्तो गर्दैन है भन्ने प्रभाव परिसकेको छ। त्यस कारणले त्यो निरन्तर त्यो रातो चाहिँ तपाईँले चाहिँ देखाइरहनु, त्यो तपाईँले उ गरिरहनु पऱ्यो, चाहे तपाईँको विश्वास होस्, आश्चर्य कर्महरू होस्, भइरहनु पऱ्यो। आश्चर्य कर्म पनि मान्छेले देख्ने कुरा हो नि त, तपाईँले गर्ने कामहरू मान्छेले देख्ने कुरा हो नि त। कसरी हामीले केही कुरा गर्दा त्यो हेरिरहेको हुन्छ कि, त्यसै कारण त्यो हेर्ने कुरालाई हामीले राम्रोसँग गऱ्यो भने म अलिकति प्रभाव तुल्याउन सकिन्छ। अब त्यसलाई खानुहोस्। यो देखाउनुहोस् तपाईँलाई। अब मलाई भन्नुहोस्, वास्तवमा तपाईँले यो बाहिरको बोक्रा मनपर्छ कि भित्रको खानेकुरा? भित्रको खाने। कतिजना त बाहिरको अलिकति पहिला हेरेर आकर्षित नै हुन्छ होला, तर पछि ताछेर नि खान्छन्। हामीलाई चाहियो भने के हो, भित्रको खानेकुरा क्या हो। तपाईँले प्रभाव तुल्याउनु भयो, तपाईँले उनीहरूलाई चर्चमा ल्याउनु भयो, तर मुख्य कुरा भनेको चाहिँ यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ सिकाएअनुसार चाहिँ तपाईँका चर्चको सदस्यहरूलाई तपाईँले कति परिचालन गर्नुभएको छ? हामीले आफ्नो चर्चका सदस्यहरूलाई कति परिचालन गऱ्यौँ होला? एउटा व्यक्तिसँग केही वरदान, त्यो वरदानलाई देख्दाखेरि हामीले उसलाई चाहिँ परिचालन गरेको छ कि छैनौँ, कि आफै एक्लै दौडेको छ? जस्तो मोसा पनि एक जमाना त्यस्तै थिए, झन्डै झन्डै मऱ्यो नि त मोसा त थाम्न नसकेर, किनभने एक्लै दौडेको थियो।
पछि उसकै ससुरा आएर सम्झाउनु पर्यो। परमेश्वरले पनि आत्माले काम गर्नुभयो। किनभने के रहेछ त, सदस्यहरूको वरदान अनुसार आत्माले के गर्न चाहन्छ त्यस अनुसार त उनीहरूलाई परिचालन गर्नु पर्यो नि त। प्रचार गर्दा पनि आफै, रोगी बिमारलाई प्रार्थना गर्दा पनि आफै, शिक्षा दिँदा पनि आफै, परामर्श दिने बेला नि आफै। अनि त्यो एकदम दुखी पास्टर क्या, त्यो एकदम दुखी लिडर। किन दुखी छ भन्नाले सबै कुरा आफै गर्न खोजेको छ, शरीरले उसलाई साथै दिँदैन। किन हामी त तपाईँको प्राण आत्मा र शरीरबाट मिल्या, सबैजनाको समस्या त्यो उसले मात्र बोक्न सक्छ त भने सक्दैन। सबै कुरा गर्न सक्ने क्षमता उसँग छ कि छैन त? होइन, छैन नि त। अनि तिन चारजना पास्टरलाई हुन त त्यो मुद्दा निस्काएको थियो। मैले हिजो पनि त्यस्तै कुरा निकालेँ क्या, तपाईँको चर्चमा पुग्ने जनशक्ति छ कि छैन, खालि पास्टर मात्र छन् कि अथवा डिकन मात्र छन् कि भनेर सोधेँ क्या त्यहाँ। कतिजनाले के अरे नि, पहिला चाहिँ सोध्ने बेलामा सबै संरचना छ भने क्या। अनि मैले के संरचना भनेको चाहिँ जुनै पनि चाहे स्कुलमा चाहिँ प्रिन्सिपल हुन्छ, भाइस प्रिन्सिपल हुन्छ, टिचर हुन्छ नि त। तपाईँको चाहिँ कुनै पनि एउटा कम्पनीमा पनि एउटा म्यानेजर होला, म्यानेजर पछिको अर्को सानो पोस्ट होला, विभिन्न विभिन्नले चाहिँ आफ्नो जिम्मेवारी निभाएको हुन्छ नि। चर्च पनि त्यही त हो नि। अनि मैले उनीहरूलाई के लागेको छ भने हामीसँग सबै छ जस्तो लागेको छ। अनि मैले तपाईँको चर्चमा प्रेरित छ भनेर सोधेँ, छैन भने। तपाईँको चर्चमा अगमवक्ता छ भने छैन भने। तपाईँको चर्चमा अहिलेसम्म शिक्षकहरू छ भने छैन भने। वास्तवमा छन्। किन छन् भन्दा परमेश्वरले वरदान दिनुभएको छ। यदि परमेश्वरले वरदान नदिएको भए परमेश्वर चर्च खडा गर्नु। त्यसो हामीले के गर्नुपर्छ, पहिचान गर्नुपर्छ र उनीहरूलाई चाहिँ परिचालन गर्नुपर्छ यस्तरी। अनि त्यो वास्तविक स्वाद आउन थाल्छ क्या। वास्तव बाहिरको त्यो आकर्षण मात्र भएर भएन, किनभने यस्तै हुन्छ क्या। कति मलाई के भएको थियो नि एकचोटि मैले क्रिस्चियनहरू कति राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि, तर बिस्तारै बिस्तारै बढ्दै गएपछि के भयो भन्दाखेरि चाहिँ त्यो भित्र सदस्यहरूको त्यो देखेर त्यहाँ परिचालन भएको देखेन। अनि मलाई चाहिँ के देखावटी जस्तो लाग्यो। कतिचोटि यो स्याउको रङ एकदम राम्रो हुनसक्छ, तर भित्रको स्वाद नराम्रो हुनसक्छ। भित्रको स्वाद, आज मैले यो स्याउको स्वाद चाहिँ कस्तो थाहा छैन। मैले दुईवटा स्याउ खाएको थिएँ, दुईवटा स्याउ मात्रै एउटा चाहिँ मिठो थियो, एउटा चाहिँ यही रङको थियो होइन, कलर चाहिँ एकदम राम्रो, भित्र राम्रो थिएन। यो चाहिँ मिठो छ, भित्रको स्वाद राम्रो थिएन, तिम्रो स्वाद राम्रो छ यसको उसलाई चाहिँ राम्रै परेछ, त्यस्तो हुन्छ। अनि हे कस्तो नमिठो स्याउ भन्ने हुन्छ नि, त्यस्तै हो त्यो पनि। यदि हामीले परिचालन गरेनौँ भने वरदान अनुसार मान्छेहरू चिनेन, शिक्षा दिएन भने त्यस्तै हुन्छ। अझै छ, अझै छ। अब टोकी टोकी त बिउसम्म ल्याउनुहोस्, त्यो यो के अरे बिउ त्यो दानासम्म पुर्याउनुहोस्, टोकी टोकी खाएर।
अलिक बिस्तारै खाऊ है।
अब खाँदैछ, खाएर मजा आउँछ नि, स्वाद छ नि त। तर त्यो स्वाद किन त्यो स्वादिलो भयो त भन्ने कुरा त्यो थाहा हुन्छ, किन स्वादिलो भयो भन्ने कुरा चाहिँ उसले टोक्दै टोक्दै गएपछि थाहा हुन्छ।
नहाँस्यौ न, सकिन्छ हुन्छ।
बिस्तारै खाऊ, बिस्तारै खानिदिउँ न। अलिकति यो यता टोक त। अलिकति यो देख्नुभयो कालो, अब यता दिनुहोस् ल।
नाकमा लाग्यो, नाकमा।
यो यहाँभित्र के देख्नुभयो तपाईँले?
बिउ।
बिउ देख्नुभयो नि? किन यो स्वादिलो त्यो चर्च जुन चाहिँ परिचालन गरिरहेको छ त्यो चर्च चाहिँ बिस्तारै अब उसमा त भित्रको त्यो ऊ छ क्या, उसको भित्रको मनस्थिति ठिक भइरहेछ क्या। ती सदस्यहरू परिचालन भइरहेको छ, बाहिरी प्रभाव पनि राम्रो छ भने उनीहरू भित्रको हृदय पनि ठिकै भइरहेछ। परमेश्वरसँग उसको सम्बन्ध ठिक छ, मानिसहरूसँग उसको सम्बन्ध ठिक छ र एकअर्कासँग उनीहरू सहकार्य गर्छन्। भित्रको गुदी हुनु पऱ्यो कि, ए के अरे बिउ हुनु पऱ्यो, दाना हुनु पऱ्यो। त्यो दाना भएपछि पो त्यो यो खास त वास्तवमा यो सबै खाइन्छ, लास्टमा काम लाग्ने त दाना हो नि त। दाना राखेपछि फेरि फल फल्ने हो नि त। त्यो भित्रको ऊ चाहिँ के छ त दाना, त्यो याद गर्नु पऱ्यो। यसले चाहिँ के देखाउँछ अरे भने यसले सिकाएअनुसार चाहिँ हाम्रो एकअर्कासँग रहेको प्रेमको सम्बन्ध कि जति तपाईँ र मेरो बिचमा प्रेम हुन्छ त्यति नै हामीले त्यो झन् बढी परिचालन गर्न सकिन्छ, झन् बढी फल फलाउन सकिन्छ, झन् बढी हामीले यस्तो उद्धारको टोलीहरूमा काम गर्न सकिन्छ। यो चाहिँ साँचो प्रभाव तुल्याउने कुरा हो। हस् त, आज यति नै हो। तपाईँहरू सबैले ध्यान दिएर सुन्नुभएको लागि धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको होस्।